म को हुँ? यी पहाडले चिन्छन्, यी हिमालले सम्झिन्छन्, यी झरनाले मेरो आवाज बगाएका छन्, यी खोला नालाले मेरा पाइलाहरू देखेका छन्।
चेक पोस्टमा आइपुग्यो गाइज हामी। गाइज, अब सुरु हुन्छ फिल गुड, बवाल मजा आउँछ। अब स्विजरल्यान्डको सिनहरू जस्तो आउँछ गाइज, बवाल। धेरै डेभलप भइसक्यो रहेछ है, हामी पहिला आएको थियो। गर्नुपर्छ। गाइज, यस्तो सिन छ, पागल बनाउँछ यार गाइज यार। बबाल सिन देखाइदिन्छु तपाईँहरूलाई म। यात्राको अन्तिम सिन कहाँ गरेको भनेर चाहिँ देखाउन चाहन्छु म। यात्राको अन्तिम सिन। यो हो नि सिन, सिन, सिन। के हो यो पागल? ए बबाल। ए यात्राको माथि गरेको थियो हामीले अन्तिम सिन होइन यहाँ। भन्ने सिन चाहिँ यो हो गाइज, पानी पर्दा खिचेको सिन, बवाल छैन। कति पिउनुहुन्छ तेल? सबै तेल खाएर हजुरले, अनि म के गर्ने? मैले चाहिँ नखानु गाह्रो छ गाइज, डर बाइक पाल्न। एउटा पाल्दाखेरि मेरो किडनी बेच्नुपर्ने अवस्था आइसक्यो। यो बिर्काउनु लाग्यो बिर्सिएर यार। फाइनल्ली गाइज, अब म जेरी गली छिर्दैछु, हेर्न सक्नुहुनेछ। के यो माया हो, गल्ली मार्फा, क्या राम्रो स्याउबारी मार्फा गाउँमा भनेको यही हो। ओए अन्त साँच्चीकै भनेको welcome, welcome welcome. ल गाइज कस्तो लाग्यो होइन? बवाल। ए जेरी गल्लीमै सुत्यौँ कि जस्तो भइरहेको छ। तपाईँको सामान छुट्यो कि रे? वाह क्या राम्रो ब्युटिफुल मान्छेहरू। फाइनली जोमसोम आयो गाइज। जोमसोमको हालखबर यस्तो छ आजभोलि चाहिँ होइन, सुरुमा जस्तो चाहिँ छैन अहिले चाहिँ। हुन त हामी राति आएको के देखेन होइन पहिला, सो त्यस्तै भएर होला। यस्तो दामी ठाउँ छ है नेपाल है। ओहो सोच्नै सक्दैन क्या यार, यस्तो दामी ठाउँ छ कि गाइज यार। सो अहिले चाहिँ डेमा आउँदाखेरि पनि मजा नै बेग्लै हुँदो रहेछ, तर पहिला आउँदा जस्तो भाइब्स चाहिँ भएको त छैन होइन। जस्ट ब्युटिफुल बवाल, पहिला जस्तो फिल चाहिँ हुँदैन सुरुमा आउँदाखेरि। यस्तो बवाल ठाउँ छ गाइज यार, म बयान गर्नै सक्दिनँ यार, के हो यार, what is this यार। कागबेनी फाइनली कागबेनी गाइज, कागबेनी कागबेनी। सोल्टी के छ, ठिक छ? हामी त पहिला यताबाट आएको रहेछ। बुढो मान्छे उकालोमा गाह्रो पो हुँदो रहेछ। गाह्रो भयो बुढो मान्छे। अस्ति आउँदा हामी आउँदाखेरि त हिमाल त देखेकै थिएन अब। मेरो बाइकमा अक्सिजन पुगेन, बाइकमा अक्सिजन पुगेन, मलाई चाहिँ पुगिरहेछ। सेल्फी डर आयो, सेल्फी डर आयो, यस सेल्फी डर आयो। सेल्फी डर आयो।
माटोको सन्तान हुँ, गोर्खाली बहादुरको एक्लो छोरा, जसले हार्न होइन, इतिहास बनाउन जन्मिएको छ। मेरो परिचय नामले होइन, मेरो परिचय मेरो सङ्घर्षले लेख्छ। मेरो बाटो अरूले बनाइदिएका होइन, म आफैले चट्टान चिर्दै बनाइरहेको छु। आज म यात्रा गर्दैछु, भोलि यी यात्राले इतिहास बन्नेछ, किनकि म भिड पछ्याउने होइन, आफ्नै बाटो कोर्दै अघि बढ्ने गोर्खाली हुँ।
मुस्ताङमा केटाहरू, मुस्ताङमा। What is this? यार गाइज, म यो के हो, यो सिन के देख्दैछु यार? हो बल्ल मैले अनुहार देखायो, कहाँ आएर अनुहार देखायो भन्ने चाहिँ मलाई पनि थाहा भएन यार। मुक्तिनाथ आएर अनुहार देखाउँदैछु यार। ह्यान्डसम भएछु अरे, हल्का दारी पावरवाला चस्मा चाहिए जस्तो छ तपाईँहरूलाई यार। ह्यान्डसम भएछु म है। मुस्ताङमा केटाहरू, मुस्ताङमा के सिन हो यो त, बबाल हलिउड। ए हामी मुक्तिनाथ छिर्दैछौँ गाइज होइन। दिनभरि रमाइलो गऱ्यो, भ्लग बनाउनु त बनायो, त्यति धेरै एक्साइटेड तरिकाले चाहिँ बनाएन, किन भन्दाखेरि चाहिँ पहिला नि आएको भएर हो। तर यो कुराहरू पहिल्यै देखेको, तर पनि अहिले पनि त त्यो फिल त भइरहेछ, तर सुरुको जस्तो फिल चाहिँ हुन नसक्दो रहेछ गाइज। त्यही हो, हेर्दै हिउँ पनि पऱ्यो रहेछ, खेल्न जानुपर्छ के हो योमा त एउटा मुभी त बबाल बन्छ यार गाइज यार। यो सिन हेर न। फाइनली गाइज मुक्तिनाथ आइपुग्यो। यहीँ हो पहिला हामी चाहिँ उस भएको 0 किलोमिटर मुक्तिनाथ। यहाँ भोलि यार दामी घोडाहरू। मुक्तिनाथ आइपुग्यो। एटिभी। ओहो पुरानो भाइब्स भइरहेछ गाइज होइन। यहाँ हामी चाहिँ रातिको 1:30 बजी आइपुगेको थियो। पहिलाको भ्लग, मुस्ताङको पहिलाको भ्लग हेर्न सक्नुहुनेछ। कस्तो लाग्यो गाइज? हामी पहिला चाहिँ यहाँ होटेलमा बसेको थियो। यो होटेलमा हामी पहिला बसेको होटेल चाहिँ यो बेस्ट स्टेप। अहिले चाहिँ कहाँ हो थाहा छैन गाइज, केटाहरूले बुक गऱ्यो भने थियो, त्यही होला। यस हामी कहाँ आयो रे गाइज?
प्रभु ब्याङ्कको पारी होटल सिद्धार्थ।
ए मुक्तिनाथ होला नि, प्रभु ब्याङ्क त पोखरामा पनि छ के।
त्यस्तो भन्न मिल्दैन।
प्रभु ब्याङ्कमा आयो हामी। मुक्तिनाथको होटेलमा आइपुग्यो। सबजना यस्तो छ, होटेल चाहिँ यस्तो छ गाइज। आजको लागि यति भन्न चाहन्न म, अझै पनि छ होइन भ्लग अब, तर अब भ्लग चाहिँ यति नै हुन्छ होला, फोटोसुटहरू गर्ने हो गाइज। यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि भेटौँला गाइज, टाटा।